जाजरकोटमा भूकम्प पीडितको आक्रोश, स्थायी घर नबनुन्जेल चुनावी मैदानमा नजाने चेतावनी। जाजरकोट जिल्लामा भूकम्प गएको लामो समय बितिसक्दा पनि अझैसम्म स्थायी घर निर्माण प्रक्रिया अघि नबढेको भन्दै भूकम्प पीडितहरूले कडा असन्तोष व्यक्त गरेका छन्। भूकम्प पीडित समुदायले अस्थायी टहरा घर समेत नबनुन्जेल कुनै पनि चुनावी गतिविधिमा सहभागी नहुने चेतावनी दिएका छन्। भूकम्प पीडितहरूको पक्षमा उभिँदै युवा नेता तथा सामाजिक अभियन्ता हेमराज दाहालले युवाहरूलाई स्पष्ट आह्वान गरेका छन्। उनले भने, जनताको टाउकोमाथि छाना नहुँदा चुनावी भाषण सुन्नु पीडितका लागि अपमान हो। पहिला घर, त्यसपछि मात्र राजनीति। किन अझै बनेनन् जाजरकोटका घर? स्थानीयवासीका अनुसार जाजरकोटमा घर निर्माण नहुनुका मुख्य कारणहरू यस्ता छन्। पुनर्निर्माणका लागि आएका बजेट समयमै नपुग्नु, स्थानीय तह, प्रदेश र संघीय सरकारबीच समन्वयको कमी, लाभग्राही सूचीमा व्यापक अन्यल, राजनीतिक प्राथमिकता चुनाव केन्द्रित हुनु। भूकम्प पीडितहरू भन्छन्, नेताहरू भोट माग्न आउँछन् तर भत्किएको घर हेर्न आउँदैनन्। युवाहरूको चेतावनी। हेमराज दाहालले युवाहरूलाई भूकम्प पीडितको अधिकारको रक्षाका लागि एकजुट हुन आह्वान गर्दै भनेका छन् कि यदि अब पनि पुनर्निर्माणमा गम्भीरता नदेखाए शान्तिपूर्ण आन्दोलन चर्किनेछ। स्थानीय बासिन्दाहरूको माग छ तत्काल स्थायी आवासको व्यवस्था, पारदर्शी र छिटो स्थायी घर निर्माण, राजनीतिक कार्यक्रम भन्दा पहिला मानवीय आवश्यकता। जाजरकोटका भूकम्प पीडितहरूको यो आवाज अब केवल जिल्लामै सीमित नरही राष्ट्रिय बहसको विषय बन्न थालेको छ।